Hello, welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। आज फेरि निस्किन लागेको छु मल घुम्नलाई। साउदीको ठुलो मल छ, किनभने बसमा जानलाई आधा घन्टा लाग्छ। सो आजको भ्लग मल घुमेको रहनेछ। सो होप हजुरहरूले इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। बस आउनलाई ठ्याक्कै 4 मिनट बाँकी छ, 3 मिनट। आज चाहिँ स्पेसल छुट्टी थियो नेपालको तिज र साउदीमा छुट्टी लिएर बसेको, दिनभरि गफगाफ गरियो। युजली छुट्टीमा सधैँ म सुत्ने गर्थेँ, तर यसपालि नसुतेरै गफगाफ गरियो। र अब चाहिँ साँझको 8 बज्यो साउदीमा, अनि निस्किन लागेको घुम्नलाई। म जान त म दुईचोटि गएर आइसकेँ, किनभने त्यति बेला चाहिँ ड्युटीबाटै सिधै निस्किन्थ्यो। ड्युटीमा चाहिँ मोबाइल लान पाइँदैन, अनि मोबाइल नलिई गइयो, दुईचोटि गएर आइयो। तर अब थर्डचोटि फेरि जान लागेको। अझै त्यो मल पुरै घुमेर भ्याइएको छैन कि, अनि फेरि आज चाहिँ फुल घुमेर आउने आज, किनभने रिल्याक्स छुट्टीको दिन भनेर घुम्ने भनेर निस्किरहेको छु। बस पनि आयो, बसमा चढ्ने ढङ्गै बसतिर बस आउँछ। बाटो छ अरे, यता पछाडि गएको चाहिँ स्टेसनको फिल्टर सफा गर्ने। कस्तो राम्रो भ्यू बाहिरको। सधैँ यो पछाडिबाट छिर्थेँ म, दुईचोटि आएँ, दुईचोटि पछाडिबाट छिरेँ। आज चाहिँ अगाडिबाट जान्छु यो मलको, किनभने भिडियो लिनु छ नि त। यता अझै खुल्दैछ ग्रान्ड मल। तर चाहिँ राति राति हिँड्न चाहिँ मजै आउने के साउदीमा। यता अगाडिबाट चाहिँ आउनु पऱ्यो भनेर सधैँ म दुईचोटि आएँ, साथीसँग आएको, दुईचोटि पछाडिको बाटो छिरेको थियौँ। आज चाहिँ यहाँ अगाडिबाट छिर्नु पऱ्यो। यो मलको नाम चाहिँ छ अल हरम। अल हरम यो चाहिँ सायद कुन एरिया पर्छ, 6 नम्बर भन्छ, अनि वादी लमनको आसपासै छ यो। आउँछु अल हरम मलको, यति ठुलो छ, यति ठुलो छ। 2 दिन आयौँ, 3-3 घन्टा घुम्यौँ, तर अझै सकेको छैन। यसमा सुजको पनि छ, यसमा चाहिँ हेर्नु पऱ्यो सुज चाहिँ कुन कुन ब्रान्डको छ भनेर। यति जाम बाफ्रे। त्यसको तल उता पछाडि चाहिँ खोला बग्दो रहेछ। साउदीमा पनि खोला नदी छ कि कता कता। अस्ति पनि हामीहरू घुमेर आएको थियौँ, एक ठाउँमा झर्ना छ, त्यो ठाउँ जानु छ। के गर्नु, ड्युटीले गर्दा टाइम नमिलेर कहीँ घुम्न निस्किन पाइएको छैन। आज चाहिँ स्पेसल नै लिएर अनि घुमेको। यहाँ यस्तो राम्रो मल छ कि बाहिर चाहिँ सिम्बल चाहिँ फेरि यो डकको रहेछ कि, DUCK। यो हेर्न, अन्डरग्राउन्ड पार्किङ छ। सुजको अहिले सोरुममा छिर्छु म। पहिला यता इन्ट्रान्समा जानु पर्यो। खजुरको प्लान्ट ल ल छ, अनि स्विट्सको पनि हो क्या हो यो, के के को प्लान्टहरू छ। इन्ट्रान्स कहाँ छ यार, यत्रो टाढा। माथि अझै गएकै छैन म, माथि पनि जानु छ हेर्नलाई। तल तलै अझै दुईवटा सेक्सन मात्रै घुमेर निस्केको थियौँ अस्ति हामीहरू। इन्ट्रान्स साइड पुगेर आउँछ, यस्तो खालको लिफ्ट रहेछ यहाँ। यता यो चाहिँ पर्फ्युम सोरुम हो यहाँ। यता लेडिजको के हो, लाइबिनाको रहेछ। अझै माथि पनि रहेछ। माथि त हामीहरू छिरेकै थिएनौँ, थाहा छ। तल दुईवटा सेक्सन अझै मात्रै घुमेछौँ, अगाडिको अझै घुमेकै छैन। ऊ भित्रभित्र मात्रै दुईवटा सेक्सन घुम्यो। यता माथि चाहिँ म आएकै थिएन। आज त म अस्ति नै भने छुट्टीको दिन गएर यो मल पुरा घुमेर आउँछु। त्यो आजको टाइम मिल्यो। अरे लिफ्ट कति बिस्तारै चढिरहेको छ कि, यो ट्रली लिफ्ट रहेछ। मान्छे आइरहेको थियो, म पनि चढिहालेँ। ए लेडिजहरू आइरहेछन् यार, लेडी गागाहरू आइरहेछन्, यता जेन्ट्स गागाहरू आइरहेछन्। भित्र चाहिँ राम्रै छ जस्तो लाग्छ। माथि प्ले पनि छ, प्ले ग्राउन्ड, प्ले एरिया बच्चाहरूको। बाफ्रे बाफ, आइयो आइयो।
कताको छिरम, यताको छिरम कि यताको छिरम? बाबा रे, किड्सको हो कि भनेको डरले छिरेको त जेन्ट्स ठुलो मान्छेको रहेछ। 15 रियालमा टी सर्ट कस्तो राम्रो यार, माशाल्लाह। 15 रियालमा छ यो लाइनको यति धेरै, बाफ्रे। 34, 35, धेरै हाई रेन्ज छैन कि यहाँ। साइज रहेछ 38, 38। यो 20देखि 15 रियालको टी सर्टहरू यसरी देखाउनु त होला नि सर, colour wise colour. Made in India, फेरि होलसेल मेड इन इन्डिया रहेछ यो। साइज 34, साइज 40 एन्ड 40। बहुत राम्रो प्यान्ट रहेछ यार यो त, टर्किस प्यान्ट रहेछ, टर्किस प्यान्ट रहेछ। कपडा क्वालिटी एकदम राम्रो। प्राइस चाहिँ कति रहेछ? साइज 40, प्राइस चाहिँ 56 समथिङ रहेछ क्या यहाँ। प्यान्टहरू सस्तो सस्तो रहेछ, सस्तो मतलब बहुत राम्रो राम्रो प्यान्ट रहेछ ल्याइलिएको यहाँ। यता पनि ओहो, 40 साइज, कपडा क्वालिटी बहुत राम्रो कि प्यान्टहरू लिलीको टर्किस। यो पनि लेदर जस्तै छ। यसको कति रहेछ प्राइस? 75, ठिकै हो। नेपालमा यही गयो भने 5000 6000 भन्छ होला। यो सर्ट कस्तो राम्रो कपडा के, ब्लेजरदेखि लिएर ओ my God, मल आयो भने सारा कुरा उठाइहालौँ जस्तो लाग्छ। अब के गर्नु, घुम्न आइएछ। ब्लेजर हेर्न कस्तो मन परेको यहाँ। यता यो चाहिँ ट्राउजरहरू, टी सर्टहरू स्पेसल अफर है। अस्ति यो चाहिँ अरेबियन स्टाइलवाला हो, यता अफरमा छ। यो कट्टु र यो टी सर्ट यार यति ठुल्ठुलो, म त हराइहाल्छु होला। लार्ज साइज यत्रो छ यो हेर्न, हाम्रो मम्मी त हराइहाल्नुहुन्छ त्यत्तिको लार्ज साइज छ कि। यहाँ विदेशमा चाहिँ एकदमै साइज पाउने कि बाबा रे, म त हराउने जस्तो भयो मलमा। यतातिर जानु पर्यो। किड्सको रहेछ, किड्सको पनि मेड इन इन्डिया रहेछ। अब जाडो आयो नि त, अब जाडोको लुगाहरू टँगाइरहेछ। टी सर्टहरू भयो, यस्तो गोलो के भन्छ यसलाई यार, हाइनेक, पता नहीं क्या क्या नाम है यार। ओ my God, palazzo पनि रहेछ, सारा प्लाजो क्वालिटी राम्रो रहेछ सराराको प्लाजोको। कस्तो राम्रो प्लाजो क्वालिटी, प्राइस पनि त बहुत अच्छा है, मेड इन चाइना। प्राइस पनि 58, 59, राम्रो रहेछ कपडा कटनहरू। बाफरे बाफ, प्यान्टहरू। यो बच्चाको सेक्सन रहेछ यता, बेबी जोन। हाय रे हाय, स्विमिङ कस्ट्युम जस्तो छ। बाफ्रे, मन परेको चाहिँ हेर्छु उठाएर, अरूमै सर देखाउँछु। ओके, मेरो भ्युवरहरूले चाहिँ हेरिदिनु होला कस्तो हो यो। मेड इन इन्डिया कि कस्तो राम्रो नि टी सर्ट। गाउँघरमा नेपालमा चाहिँ यो यस्तो खालको लुगाहरू आइपुगेको छैन कि नेपालतिर। राम्रो क्वालिटी, राम्रो डिजाइन, यो चाहिँ एकदम राम्रो छ डिजाइन, बाहिर इम्पोर्ट गर्दो रहेछ। अनि छटेफटेको रुखेको चाहिँ नेपालतिर पठाउँदो रहेछ जस्तो लाग्यो मलाई। हेर्नु न, यस्तो डिजाइन अहिले आइसकेको छ। यो वान पिस हो यो। Oh my god, oh my god, oh my god, त लेडिजको रहेछ। के किड्स जोन रहेछ, किड्स जोनमा ठिकै छ। आज बल्ल फुल मल घुमेर जाने भइएछ। यस्तो बब्बाल बब्बाल क्वालिटीहरू, राम्रो कपडाहरू चाहिँ बाहिरै एक्सपोर्ट गर्दो रहेछ नि त, नेपालमा नपाउने रहेछ कि। लेडिजको लागि कोर्सेट रहेछ यता, अहिले नेपालमा चलिरहेछ नि। प्राइस पनि छ होला 30हरू। ब्लूमा यस्तो लुगा छ अहिले त। फरारा, गगारा, सरारा के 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 हो, के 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 हो रे बाबा। बब्बाल बब्बाल बच्चाको लुगा। छोरी मान्छेको मात्रै किन आउँछ हौ लुगा, छोरा मान्छेको किन आउँदैन? फेरि लुगाको क्वालिटी चिन्नेले मात्रै हो फेरि लुगा हो गर्ने, ए यो राम्रो छ त्यो राम्रो छ भन्ने। लुगाको क्वालिटी नचिन्नेले फेरि ए झ्याल्याङ म्याल्याङ झ्याल्याङ म्याल्याङ 81 रियालको भन्छन् क्या। यो बाबा 50 रियालको रहेछ। आस्कोट होला ए फराक पनि आस्कोट पनि। My God. Corset. Special अफरहरू हुने यिनीहरू। को सेक्सनतिर हेर त, my God, 5 रियालको के हो यो? आस के मफलर हो कि के हो यो? सेट वान पिसहरूदेखि लिएर क्रोसेट। स्कर्टहरू यस्तो बबाल बबाल आएछ। मैले त्यो किनेको के स्कर्ट हेर्नु, यहाँ स्कर्ट हेर्नु। यिनीहरू वान पिसहरू हुन्, यिनीहरू सबै वान पिस हुन्, तर बेल्ट भएको रहेछ। सी टाइपको 20 30 50मा रहेछ, 20 50मा रहेछ हेर, तर हाफमा के। बहुत गरम गऱ्यो बाबा रे। वान पिस हो यिनीहरू। यस्तो देखिन्छ तल स्कर्ट चाहिँ, यस्तो लगायो भने वान पिसहरू त रहेछ, तर अलि अगाडि डिजाइनै राम्रो नलाग्ने क्या।
टी सर्ट पनि राम्रो रहेछ, स्लिभमा रहेछ फेरि। जाडो आएकै छैन है, अझै आउन जाडो आउन 2 महिना बाँकी छ। जाडोको लुगा यहाँ टङ्गिसक्यो मलमा। अब हेर्दाखेरि पुरै के भन्नु, यता लेडिज सेक्सन रहेछ, निस्किनु पऱ्यो यताबाट अर्कोतिर जानु पऱ्यो। केटीहरूको लुगा धेरै हेर्न हुँदैन छोरा मान्छे भएर। पो रहेछ त ब्याग, ए कामै नलाग्ने रहेछ त। जेन्ट्स ब्याग हो कि लेडिज ब्याग हो यो? यस्तो राम्रो छ यो कपडा क्वालिटी, साइज चाहिँ हुन्छ हुँदैन यार। यो पाकिस्तानी फिदर अनि ठुलो छ, वान पिस हो यो। दुईवटा सेक्सन घुमेँ पुरै, एउटा मन पऱ्यो हेर्नु, साइज मिलेन। अनि कपडा क्वालिटी एकदमै राम्रो, मेड इन चाइना, चिकन कडाई, पाकिस्तानी डिजाइन, तर साइज नमिलेर बेकार भयो। सोधेको एक्सल भन्छ, हेर्दा ठुलो लाग्छ फेरि। अब तल ग्राउन्ड फ्लोर फेरि आउनु लागेको छु। ग्राउन्ड फ्लोरमा चाहिँ सुज सेक्सनमा जानु लागेको, किनभने कुन कुन ब्रान्ड राख्दो रहेछ भन्नलाई पत्ता लगाउन जानु लाग्छु। यस्तो भित्र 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 रहेछ क्या यसको मार्केटहरू। हामीहरू चाहिँ एक सेक्सन मात्रै अस्ति दुईचोटि आइयो, एक सेक्सन मात्रै घुमेछौँ। यता माथि माथि रहेछ, तल रहेछ, ग्राउन्ड रहेछ। सुजमा चाहिँ छिर्छु भनेर आएको। सबै केमिकल ब्रान्डहरू सबै यहाँ पाउँछ, भिटामिन ई, सी, डी के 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 हो। तर यस्तो खानु हुँदैन है बारीलाई। तर हतपत्ती स्क्याचर्सको चाहिँ कहीँ राख्दो रहेनछ। सुज सोरुम छिरेको एडिडेन्स कम्पनीको राखेर चाहिँ, कि एडिडास पनि होइन, एडिडेन्स भनेको जापानिज कम्पनी रहेछ। तर मन परेन। ब्यागहरू पनि राखेर चाहिँ मेड इन चाइना टोटको, मेड इन चाइना टोट गुच्चीको प्राइस नेपालको लगभग 4000। राम्रो लागेन। फेरि बाहिर निस्क्यो, अब यता अर्को सेक्सनतिर जान लाग्छु। आज मल पुरै घुमेर भ्याउने। ट्रली लियो, अब यतातिर चार्नु पऱ्यो। सब अफर मात्र छैन, कुनै कुनै इन्डियन ब्रान्ड टाटा चियाको यो सबै पाउँदो रहेछ है। सक्खरखण्डीको साग पनि खान्छन् यहाँका मान्छेहरूले। सक्खरखण्डी, कलमी, क्रेमुवाको साग, रायोको साग, पक्चोयको साग, सक्खरखण्डी। 3 घन्टा मल घुमेर के के लिएछु त मैले आज त उल्लै भएछ हौ। साह्रो घुम्दा घुम्दा पुरै एउटा मन पऱ्यो एउटा चिज, न त्यसको साइज मिल्यो न केही मिल्यो, टेन्सन मात्रै। बिटर गर्ड, यो जङ्गली बिटर गर्ड करेला, के लेखेको sponge gourd local per KG, snake gourd, bitter gourd local, यो वाला रहेछ लोकल। म्याङ्गो पनि ग्रिन म्याङ्गो रहेछ।